Hello guys, welcome back to my channel. तेरीमा झ्याक्ने। आज सोमबारको दिन गाइस हैन, लास्ट झ्याउ लाग्दिरहेछ यार। ए बालपनमा खेल्ने साथीहरू कहाँ गयो यार तिमीहरू? एक्लै भयो यार म। गाइस एउटा के कुरो भन्न आएको थिएँ भने म आज सोमबारको दिन हैन, छुट्टीको दिन हैन, ड्युटी छुट्टीको दिन, सोचे घरमा बस्छु आराम हुन्छ, कति आनन्द हुन्छ होला सोचे हैन गाइज, मोबाइल चलाउँदै बस्छु भनेर सोचे। अनि जब आजको दिन बित्दै गयो बित्दै गयो, 12 बज्यो, केही थिएन त्यतिखेरसम्म मलाई केही थिएन हैन गाइज। 12 बज्यो त्यसपछि मलाई केही भएकै थिएन हैन। त्यसपछि 1 बज्यो, 1 बजेपछि म सुतेछु हैन गाइज। अनि सुतेपछि फेरि 2 बजे उठिहालेछु के, 2 बजे उठिहालेछु। 2 बजे उठेको एकदम एक्लै भइरहेको फिल भइरहेको मलाई, कास कोही साथी भइदिएको भए हुन्थ्यो यस्तो भएको क्या आज। अनि कोही पनि थिएन गाइज हैन, एक्लै एक्लै तनाव जस्तो क्या गाइज। अब म मान्छेलाई के गरौँ के गरौँ भएको के, कता जाउँ के गरौँ, कोसँग बोलौँ, बोल्ने मान्छे पनि छैन। बरु काममै भएको थियो भने ठिक जस्तो भएको थियो होइन गाइज मलाई। अनि बेला बेलामा त मलाई यस्तो लाग्दै थियो, अहिले मैले साँच्ची भनेको बिहे गरेको थियो भने एक्लै त हुँदिनँ थिएँ, बुढीसँग झगडा गर्दै जिस्किँदै दिन कट्थ्यो, छुट्टीको दिनहरू कट्थ्यो भन्ने विचार आउँछ गाइज होइन। कतिजना मेरो शुभचिन्तक हुनुहुन्छ, तपाईँहरू मलाई सजेस्ट गर्नु होला के मैले बिहे गर्नु उचित छ, कस्तो लाग्छ तपाईँहरूलाई होइन। अब तपाईँहरू मलाई सजेस्ट गर्नु, तपाईँहरू बिहे गर भन्नुहुन्छ भने बिहे गरिदिन्छु होइन। अब मैले केटी पनि हेरौँला अनि बिहे गरौँला, त्यति भयो भने यस्तो एक्लो त हुँदिनँ है। अनि आज आएर मलाई लाग्न थाल्यो बिहे गरौँ गरौँ जस्तो पनि लाग्न थाल्यो आज आएर होइन। हिजोको दिनसम्म मलाई केही थिएन, बिहे नगर्दाखेरि ठिक, सिङ्गल लाइफ is best हिजैसम्म लाग्थ्यो, तर आजको दिन देखेर एकदम बिहे गर्नुपर्छ भन्ने फिल आयो क्या। अब यो बिहे गर्ने फिलिङ चाहिँ कसरी आयो भन्नुहुन्छ भने होइन, म 2 बजे उठेँ, 2 बजे उठेँ र मलाई केही थिएन होइन, अलिकति अल्छी अल्छी त लागिरहेको थियो। 2 बजे उठेर अब मोबाइल चलाउँदै बस्नु पऱ्यो, गेम खेल्दै बस्नु पऱ्यो भनेर सोचेँ, लाइनै गइदियो, लाइनै गइदियो। जब लाइन गयो नि यति साह्रो अल्छी लागिरहेको कि, यति अल्छी लाग्यो कि ए यता बारीतिर आएर भिडियो बनाउन आयो। अब यो बारीतिर मलाई कसैले यस्तरी गरेको देख्यो भने होइन के कुरा काट्छ, काटोस्। अनि म यता बारीतिर आएँ गाइज होइन, ए त्यहाँ टाढाबाट मान्छेहरूले हेर्दैछ, नहेरोस् होइन, मलाई युट्युबमा भिडियो हेर न त्यसरी नै यो मान्छेले भिडियो बनाएको मात्रै हेर्छ, युट्युबमा बनाएको चाहिँ हेर्दैन सालेहरू। अनि गाइज म जब भने नि होइन लाइन गयो क्या, अरू दिन त ठिक थियो, लाइन जाँदा बाल थिएन होइन, म काम गर्ने ठाउँमा इन्भर्टर थियो के थियो, मजाले काम गर्ने ठाउँमा मोबाइलको वास्तै लाग्दैन थियो होइन। जब आज आएर एक्लै भइरहेको ठाउँमा, अल्छी लागेको ठाउँमा लाइनले पनि साथ नदेखेको देख्दा नि गाइज होइन, मलाई अब लाइनमाथि पनि विश्वास लाग्न छोडो होइन गाइज, सबै कुरामाथि मैले विश्वास गरिसकेँ। साथीहरू पनि छैन, बालपनको साथीहरू कहाँ पुगे पुगे, कता कता कुदे कुदे। अनि म अर्को के भन्दै थिएँ भने समयलाई पनि मैले विश्वास गरेँ अरे, समयले पनि मलाई धोका दिएको होइन, गर्लफ्रेन्डले पनि मलाई धोका दिएको, ए सरी गर्लफ्रेन्डले भन्न पुगेछु यार, गर्लफ्रेन्ड हुनु पऱ्यो नि यार धोका दिनुलाई होइन। ला साला भन्दा भन्दै साँचो बोलेछु कि क्या। अनि के भन्दै थियो भने अब एकजनामाथि विश्वास गर्ने छ क्या गाइज होइन, सबैले धोका दिँदैछ, आज आयो लाइनले पनि धोका दियो होइन, आज आएर लाइनले पनि धोका दियो, सबले विश्वासघात गर्यो। अब एकजनामाथि विश्वास गर्ने हो क्या। अब के हो त्यो भने बुढीमाथि होइन, बिहे गर्ने हो, त्यसपछि बुढी बनाउने, अनि त्यसपछि बुढीमाथि विश्वास गर्ने हो। सायद बुढीले धोका दिँदिनँ होला गाइज होइन। तपाईँहरू के सजेसन लाग्छ, के सजेस्ट लाग्छ, सजेस्ट गर्नु मलाई कमेन्टमा लेखेर दिनु होइन गाइज। अनि यस्तै हो, अल्छी लागिरहेको थियो, भिडियो बनाउन आएँ होइन, मेरो मनको कुराहरू पोखेँ होइन। अब यहाँनिर भिडियोमा चाहिँ तपाईँलाई म देखाउन चाहन्छु हाम्रो मकैबारी होइन। सब जाँठेहरूले मलाई उहाँ टाढाबाट हेरिरहेको छ होइन, के के भन्दै होला बाइसलाई बोला बोले हो म्याम पक्का होइन। त्यसरी नै मेरो भिडियोहरू युट्युबमा हेर्दैछ भने थाहा पाउँछ क्या त्यसले। अब त्यहाँनिर तिन चारजना यस्तो ग्रुप उता लागेर नि गाइज, उहाँ परबाट मलाई हेर्दैछ क्या साला, ए के गर्दैछ यो, कसो गर्दैछ भनेर हेर्दैछ म्या साला। हेर म्या साला, 50,000को क्यामेरा यसरी बोकेर भिडियो बनाउँदैछु, मलाई के को टेन्सन हो, मलाई के को लाज हो, मलाई के को अप्ठ्यारो हो साला होइन गाइज। गाइज हुन्छ गाइज, मेरो ब्लग यो ब्लग यति नै होइन, अर्को ब्लग पनि फेरि ल्याइहाल्दैछु होइन। तपाईँलाई के कस्तो लाग्यो ब्लग कमेन्ट गर्नु होला होइन। अनि म प्रायः कति ब्लगहरू हिन्दीबाट बोलिरहेको हुन्छु, किनकि मेरो इन्डियामा पनि अलिअलि सब्सक्राइबर भएको हुनाले होइन, लगभग भने 50-60 जना सब्सक्राइबरहरूमा होइन, आधी जति चाहिँ सबै इन्डियाबाटै होला नि सायद, त्यही भएर म हिन्दीबाट पनि बोलिरहेको हुन्छु होइन गाइज। Don't mind होइन, हामी सबै एक हौँ, मतलब हामी समान छौँ होइन। म नेपालीबाट ब्लग बनाउँदा पनि तपाईँहरू एन्टरटेन गर्नलाई बनाएको हुन्छु, हिन्दीबाट बनाउँदा पनि एन्टरटेन गर्न बनाएको हुन्छु। र गाइज होइन, छिटोभन्दा छिटो मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई अलिकति मोटिभेट गर्नु होला भिडियो बनाउनुमा होइन, त्यही भन्न चाहन्छु। हुन्छ गाइज, म यो ब्लगबाट बिदा हुन चाहन्छु, बाई बाई।